नमस्कार सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हाम्रो गाउँमा हावा हुरी लागेको थियो, अनि त्यसपछि आँप झरेको छ भनेर हामी चाहिँ आँप लिन गएको छौँ। आँप टिप्नको लागि हामीले चाहिँ यति आँप टिपेका छौँ, थोरै झराएर रहेछ। यसको चाहिँ हामी आज खट्टी मिठी बनाउँदैछौँ। खट्टी मिठी बनाउनलाई हामीले त्यसपछि चाहिँ मैले राम्रोसँग आँपलाई पखालेँ। आँपलाई पखालिसकेपछि आँपको बोक्रा तास्दैछु म चाहिँ। आँपको बोक्रा तास्नुपर्छ राम्रोसँग खट्टी मिठीको लागि चाहिँ। खट्टी मिठी चाहिँ यो अहिले वैशाख जेठको समयमा अहिले आँपहरू धेरै झर्ने, आँपको अचारहरू धेरै बनाउन मिल्ने भएको। अनि त्यसकोमा सबभन्दा मेरो फेभरेट चाहिँ खट्टी मिठी पनि हो। आँप धेरै मिठो हुन्छ अनि खट्टी मिठी त झन् मिठो भइहाल्छ। अनि त्यसको लागि सबै मजाले धोएर सबैको बोक्रा निकाल्नुपर्छ। बोक्रा निकालिसकेपछि यहाँ सबैको बोक्रा निकालेर चाहिँ यो चाहिँ काँचो आँपै हो, काँचो आँप हो। घाम आएको भएर टल्केर यो चाहिँ पहेँलो पहेँलो देखाएको छ। पहेँलो आँप पनि खट्टी मिठी चाहिँ हुन्छ अरे, तर मैले चाहिँ अहिलेसम्म बनाएको छैन पहेँलो आँपको खट्टी मिठी कस्तो हुन्छ भनेर। पहेँलो आँपको गुलियो गुलियो मिठो मिठो हुन्छ भन्ने सुनेको चाहिँ छु। अब यो चाहिँ कुनै कुनै आँपमा चाहिँ अलिक कोया पनि पचिसकेको भएर काट्न नै धेरै गाह्रो भइरहेको थियो। यो ठुल्ठुलो आँपमा चाहिँ कोया पसेको थियो, सानो सानो आँप चाहिँ कलिलो भएर त्यति कोया पसेको थिएन। बम्बे आँप अलिक छिटो हुने भएर अलिक कोया पस्ने र अरू आँप। त्यसपछि हामीले यसलाई मजाले पखाल्नुपर्छ। मजाले पखालेर मैले अर्को थालमा हालेँ। अब यसलाई त्यसपछि म टुक्रा बनाउँछु। सानो सानो टुक्रा बनाउनु, कसै कसैले लामो लामो, जति सानो टुक्रा भयो त्यति छिटो यो चाहिँ गल्छ, पकाउँदाखेरि धेरै समय लाग्दैन, धेरै ग्यास जाँदैन, ग्यासको फारो हुन्छ। त्यसपछि मैले सबलाई पिस पिस बनाउनु पर्छ। मैले चाहिँ एउटालाई 6 टुक्रा बनाएर 6 टुक्रामा अनि पिस बनाएको छु। पहिला यसरी लामो लामो टुक्रा बनाएर त्यो भित्रको दानाहरू पनि सबै निकालेर फ्यालिदिनुपर्छ, अनि तितो हुन्छ। त्यो सेतो सेतो कोया हुन्छ नि आँपको, त्यो कोया आँपको कोया पनि सबै निकाल्नुपर्छ। म निकालेर फ्यालिरहेको छु आँपको कोया पनि। यो चाहिँ मेरो दोस्रो टाइम हो मैले चाहिँ खट्टी मिठी बनाएको। मैले योभन्दा अगाडिचोटि पनि एकचोटि बनाएको थिएँ, त्यो पनि मिठो भएको थियो। त्यसमा चाहिँ अलि धेरै आँप थियो, धेरै झरेको थियो त्यो बेला चाहिँ आँप हावाले। अहिले चाहिँ अलिक थोरै झराएको छ, धेरै ठुलो हावा नलागेर। अनि मैले सबैलाई अब सानो सानो बनाइसकेको छु। सानो सानो बनाउनु पर्छ। कस्तो यो चरपटे बनाउने कस्तो याद आयो, चरपटे बनाउने यसरी नै काट्छन् कटाइ चाहिँ भविष्यको चरपटे मान्छे। त्यसपछि कराई तताउने, कराई तताएपछि तेल हाल्ने। मैले चाहिँ पोकैबाट हालेको छु त्यो उसमा, मैले चाहिँ यति तेल हालेको छु। त्यसपछि खोर्सानी हाल्नुपर्छ। खोर्सानी पछि ज्वानो, मेथी अनि सुप। यसमा चाहिँ डाइरेक्ट 5 फरम हाल्दा नि हुन्छ। त्यो कालो कालो के भन्ने चाहिँ हामीसँग छैन, यो चाहिँ सुप हो। 5 फरम हालेर पकाउने हो सिम्पली। अनि यो सबै हालेपछि यसलाई रातो हुन्जेलसम्म फ्राई गर्नुपर्छ। रातो हुन्जेलसम्म यी 5 फरमलाई, मेरो चाहिँ यहाँ हाम्रो घरमा चाहिँ 4 फरम मात्रै भएर मैले चाहिँ 4वटा चिज मात्रै हालेको छु। तपाईँहरूसँग 5 फरम छ भने 5वटा हाल्न सक्नुहुन्छ। त्यसपछि चाहिँ मैले कराईमा आँप खनाइदिएँ। कराईमा आँप हालेँ। आँप हालेपछि म अब एकछिन आँपलाई चलाउँछु। आँपलाई चाहिँ एकछिन गल्न दिनुपर्छ। यो चाहिँ आँप हो हाम्रो, यस्तो देखिन्छ। धेरै थोरै छ, त्यसैले थोरै बनाएको जस्तो देखिरहेछ। 4-5वटा आँप मात्रै थियो, त्यही भएर। त्यसपछि अब म एकछिन छोपेर निकाल्दै त्यसपछि अब यहाँ सब थोक हाल्नुपर्छ बिस्तारै, बेसारहरू हरेक चिज। अब यो चाहिँ बेसार हालिरहेको छु म, यहाँ राम्रोसँग देखेको छैन क्यामेराले। बेसार, त्यसपछि नुन, बेसार नुन, यो चाहिँ बेसार नुन हालेर यस्तो यो चाहिँ अब गलिसकेको एकछिनसम्म छोप्यौँ नि त, 3-4 मिनट 5 मिनट पुगेपछि झन् थोरै, अघि अलि धेरै देखाएको थियो, अहिले त झन् यति देखिएको छ, थोरै भएको छ, धेरै आँप थिएन। यो चाहिँ खोर्सानी, अरू पनि मैले खोर्सानी पिसेको थिएँ, ल्वाङ, सुकिमेल, खोर्सानीको पेस्ट हो। यो चाहिँ मसला थोरै हाल्नु होला, त्यो धेरै हाल्नु पर्दैन। यिनीहरू चिजहरू चाहिँ तरकारी चाहिँ होइन, तर अचारमा पनि थोरै मरमसला हाल्छ। यो चाहिँ रातो खोर्सानी, धुलो खोर्सानी, सबै हालेपछि चाहिँ अलिक चलाइरहनुपर्छ, किनकि यसमा पानी आउने जति त्यसको पानी सकिसकेको हुन्छ।
अनि यसलाई चलाइरहनु पर्छ। यसको पानी अघि नै सोचिसकेको छ, यसको पानी निस्केर यो चाहिँ चिनी हो। त्यसपछि म तपाईँहरूलाई चिनी देखाइरहेको छु, किनकि केही देखि नै रहेको छैन मैले के के हालेँ भनेर, त्यही भएर म चाहिँ भनिरहेको छु के के हालेँ भनेर। यो चाहिँ चिनी हो, खट्टी मिठी भनेपछि आँप त्यसै अमिलो अमिलो हुन्छ, चिनी हालेपछि गुलियो खट्टी मिठी। त्यसपछि मैले अब चिनी अघि नै पाकिसकेको थियो, अनि त्यसपछि अब म यसलाई भाँडामा ट्रान्सफर गरिरहेको छु सानो कचौरोमा, धेर भएन, कचौरोको एक कचौरो भए चिनी हालिसकेपछि एकछिन अलि बेर थोरै चिनीले पगालेर यस्तो यो चाहिँ हाम्रो फाइनली यस्तो भएको छ, मिठो भएको थियो, हेर्न सक्नुहुन्छ। थोरै छ, ठिक्क 4-5 दिनलाई पुग्ने ठिक स्टोर गरेर राख्न नै मिल्छ। आजको लागि चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेटौँला। बाई।